सुर्यनारायण मन्दिर को सुर्यनारायण भगवानको आकृति बनाउँदै हुन्छ हाम्रो शङ्करजीले। यही हो, यो अहिले चाहिँ देखिरहनु भएको छ होइन, यही होइन सर?
हजुर हजुर हजुर।
तर उसको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ 8वटा हात रहेछ,
यो हात 8वटा छ। मेरो चाहिँ यो ढुङ्गोमा अब 8वटा हातमा अलिक फेरि अलिक असम्भवै भएको जस्तो लाग्यो कि, अनि 8वटा हातको लागि अलिक ठुलो मूर्ति भए अलिक सजिलो हुन्थ्यो।
4वटा मात्रै। यो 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 साइजको मूर्तिमा होइन
सानो मूर्तिमा यो साइजको मूर्तिमा 8वटा हात चाहिँ निकाल्नु चाहिँ अलिक भएर यो यही खालको नै क्लियर राम्रो हुन्छ भनेर सरहरूलाई भनेर अनि चारवटा हात चाहिँ निकालिदिएको छ।
भनेपछि 4वटा चाहिँ भयो नि त।
हजुर।
ओहो, यहाँ एउटा मन्दिर यो अवस्थामा आइसकेको रहेछ भने यहाँनिर चाहिँ तपाईँको चाहिँ यसरी जुन निर्माण भइरहेको रहेछ।
अब यो माथिबाट मार्बल लगाउँछ होइन, ऊ त्यो सानो स्ट्यान्ड बनाएको छ, त्यहाँ चाहिँ मूर्ति बस्छ।
हजुर, यहाँ मूर्ति त्यो चाहिँ अहिले तपाईँले बनाउँदै गरेको बस्ने हो ढुङ्गाको।
अनि पछि गएर यो हजुर त्यो ठुलो मूर्ति त्यो
हो, ल गजब। यो चाहिँ यहाँ चाहिँ के छ?
यहाँ 7वटा घोडाहरू होइन, एकदम 7वटा घोडाहरू रथ, एउटा रथ हो पुरै, एउटा रथको परिकल्पना गरेर 7वटा घोडाहरू दौडिरहेको अवस्था होइन।
ढुङ्गाको है। हजुर हजुर, अह हजुर
त्यसो गरेर यहाँ अब सारथीको सानो एउटा रूप देखाइन्छ।
हजुर,
अनि सूर्यनारायणको एउटा मूर्ति भर्खर यो आधी सस्तो भयो होला होइन।
मूर्ति।
अब
यो बडेमानको ढुङ्गा थियो।
बडेमानको ढुङ्गा यो
जम्मा कतिवटा घोडा छन्?
7वटा घोडा छ यसमा।
7वटा घोडा
हजुर। अब यो सकेर एउटा गणेशको सानो मूर्ति ढुङ्गाकै, गणेशको पहिला पूजा गरेर मात्रै सूर्यनारायणको पूजा गर्ने भएकोले दुईवटा चाहिँ सकिदिनुपर्छ भन्ने कुरा भइरहेको छ।
ढुङ्गाकै।
पहिलोचोटि हो सर मेरो यो खालको मूर्तिहरू हेर्ने गर्थेँ कतै कतै कसरी बनायो होला भन्ने लाग्थ्यो, तर बनाउँदै जाँदाखेरि बनिँदो रहेछ।
सिमेन्ट फाइबरको चाहिँ धेरै बनेको देखिएको थियो होइन, तर आज जुन तरिकाले चाहिँ ढुङ्गाको यहाँ यसरी बन्दैछ, यो चाहिँ एउटा
हजुर हजुर। ढुङ्गाकै बन्दैछ, निकै गाह्रो थियो सर यो।
है धरान ४ को ढुङ्गे कला पार्कमा तपाईँहरू आइपुग्नु भयो भने सबैभन्दा धेरै मूर्ति शङ्करजीको छ र सबभन्दा आकर्षक मूर्ति पहिलो अत्यन्त चर्चित मूर्ति हो डाक्टर सन्दुक रोहितको।
हजुर
त्यो डाक्टर सन्दुक रोहितको मूर्ति पछाडि उहाँले मेयर हर्क साम्पाङको आकृति बनाउनु भयो। त्यो आकृतिले यति धेरै चर्चा फेरि पायो।
यो सूर्य मन्दिर चाहिँ खोलाको तिरमै गर्नुपर्ने रहेछ फेरि क्या। खोलाको तिरमा घाम झुल्किएको देखिनुपर्ने, घाम डुबेको देखिनुपर्ने खालको संस्कार रहेछ।
घाम डुबेको देखिनुपर्ने।
तर त्यो मधेसी समाजमा मात्रै सीमित रहेन। अब चाहिँ त्यो चाहिँ अन्य राई, लिम्बू, मगर सबै छेत्री बाहुन समेतलाई पनि यो छठ पर्वले छुएको छ। छठ पर्व।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म धरान ४ को एउटा यस्तो ठाउँमा छु जुन ठाउँको मैले कुराकानी गर्नुपर्दा यहाँ एउटा धरानको लागि नयाँ विषय र नयाँ चिज बनिरहेको छ र जहाँ चाहिँ धरानमा बसोबास गर्ने तराईवासीहरूको एउटा आस्थाको धरोहर र हिन्दू धर्मसँग जोडिएको हिन्दूहरूको आस्थाको धरोहर सूर्य मन्दिर यहाँ बन्दैछ, जुन चाहिँ सेउती बगर को किनारमा यहाँनिर चाहिँ एउटा खाली जग्गा छ धरान ४ मा। अब सूर्यनारायण मन्दिरको चाहिँ उद्घाटन हुन्छ अब केही समय पछाडि। विगतका वर्षहरूमा सधैँ पनि चाहिँ छठ पर्व मनाउँदाखेरि सूर्यसँग उपासना गर्नुपर्ने हुन्छ, तर सूर्य मन्दिर चाहिँ पूर्वमा नभएको भनेर धरान 14 का अध्यक्ष कृष्णप्रसाद भट्टराईले पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि यो अत्यन्त ऐतिहासिक पहिलो पूर्वको लागि र धरानको लागि त बिल्कुलै नयाँ भन्नुपर्छ। यहाँ सूर्यनारायण मन्दिरको लागि चाहिँ अहिले काम भइरहेको छ। यहाँ एउटा मन्दिर यो अवस्थामा आइसकेको रहेछ भने यहाँनिर चाहिँ तपाईँको चाहिँ यसरी जुन निर्माण भइरहेको रहेछ यो मन्दिरको लागि अहिले यो पिल्लर यसरी उठाइएको होला सायद। हाम्रो शङ्कर जी हुनुहुन्छ अहिले, शङ्कर बराइली जो चाहिँ धनकुटाका मूर्तिकार हुनुहुन्छ र उहाँले यहाँ केही काम गरिरहनु भएको छ। म यतातिर यो मन्दिर देखाउँछु। यो मन्दिर चाहिँ चट्टसँग अहिले यो अवस्थामा आइसकेको छ। यो मन्दिर यहाँ सूर्यनारायण मन्दिर होइन त शङ्कर सर बन्दैछ र यसको लागि ढलाई पनि सकेको रहेछ, बेस ढलाई होइन।
हजुर हजुर।
के छ अब?
यो अब यो माथिबाट मार्बल लगाउँछ होइन, ऊ त्यो सानो स्ट्यान्ड बनाएको छ, त्यहाँ चाहिँ मूर्ति बस्छ।
हजुर, यहाँ मूर्ति त्यो चाहिँ अहिले तपाईँले बनाउँदै गरेको बस्ने हो ढुङ्गाको।
अनि पछि गएर यो हजुर त्यो ठुलो मूर्ति त्यो बस्छ। अनि यो कम्पाउन्ड हेर्छ होला, त्यो बिचको उसलाई चाहिँ कम्पाउन्ड गर्छ, यो बाहिरको चाहिँ यो खुल्ला बरन्डा जस्तो यो त्यस्तो भाग हो।
हजुर। ओहो
अनि माथि चाहिँ अब कस्तो स्ट्रक्चर बन्छ, अब प्यागोडा शैलीको बन्ने भन्ने कुरा थियो।
है भन्ने कुरा चाहिँ छ है।
हजुर,
कति चाँडै काम सुरु भयो होइन?
एकदम फास्ट काम भइरहेछ उहाँहरू।
भनेपछि यो यहाँ चाहिँ अब कसरी राख्ने होला नि त्यत्रो ढुङ्गाको?
अब यो मान्छेले त सम्भव छैन होला सर, जेसिबीले चाहिँ अब यहीँबाट लम्केर पनि राखिदिइहाल्छ यसरी ठ्याक्कसँगले बेल्ट गरेर हाम्रै जस्तो माथि गरेको जस्तै।
राख्न सक्छ र है? हजुर। ल शङ्करजी के बनाउँदै हुनुहुन्छ हेरौँ न त जाउँ हामी।
सर हेरौँ न हजुर, यो
आज यो पहिलो मेरो आज तपाईँलाई देखाइरहेको छु।
पहिलोचोटिको
शङ्करजी ढुङ्गे कला पार्कबाट एकछिन ओझेलिनु भएको छ र ओहो ल गजब। यो चाहिँ यहाँ चाहिँ के छ?
यहाँ सातवटा घोडाहरू होइन, एकदम सातवटा घोडाहरू रथ, एउटा रथ हो पुरै, एउटा रथको परिकल्पना गरेर सातवटा घोडाहरू दौडिरहेको अवस्था होइन।
ढुङ्गाको है? हजुर हजुर। अह हजुर
त्यसो गरेर यहाँ अब सारथीको सानो एउटा रूप देखाइन्छ।
हजुर।
अनि सूर्यनारायणको एउटा मूर्ति भर्खर यो आधी सस्तो भयो होला होइन।
मूर्ति।
अब
यो बडेमानको ढुङ्गा थियो।
बडेमानको ढुङ्गा, यो ढुङ्गा
जम्मा कतिवटा घोडा छन्?
सातवटा घोडा छ यसमा।
7वटा घोडा।
हजुर, सातवटा घोडा छ।
शङ्करजी अब यो बनाउनु कस्तो तपाईँलाई कति ऊ लाग्यो होइन?
यो त एकदम गाह्रो नि सर, मैले एक महिना पुरा भयो यो ढुङ्गा थालेको।
हजुर।
यो ढुङ्गा यस्तो गोलो थियो, तपाईँहरूलाई पनि थाहा होला, यो ढुङ्गा पुरै गोलो थियो।
थाहा छ
कटिङ गर्दा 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 बल्ल बल्ल यतिको बनाइरहेको छु।
है।
अब छठ पर्वमा चाहिँ उद्घाटन गर्ने भनेर सरहरूले भन्ने हुन्छ। अब यो सकेर एउटा गणेशको सानो मूर्ति ढुङ्गाकै गणेशको पहिला पूजा गरेर मात्रै सूर्यनारायणको पूजा गर्ने भएकोले दुईवटा चाहिँ सकिदिनुपर्छ भन्ने कुरा भइरहेछ
ढुङ्गाकै? अझै यो फिनिसिङको चरणमा पुगेको छैन नि?
सर। छैन नि सर, यो फिनिसिङ अब यहाँ यसको मुखडी त्यो हुन्छ, लगामहरू लगाइन्छ होइन, आँखाहरू बनाइन्छ, नाकहरू बनाइन्छ, अनि चिल्लो बनाइन्छ, यहाँ कपालहरू अब उडिरहेको कपालहरू बनाइन्छ होइन।
ओहो हजुर बनाइन्छ है।
एकदम बेस्ट हुन्छ सर, राम्रो हुन्छ।
तपाईँको अनुभवमा शङ्करजी यो पहिलो
पहिलोचोटि हो सर मेरो यो खालको मूर्तिहरू हेर्ने गर्थेँ कतै कतै कसरी बनायो होला भन्ने लाग्थ्यो, तर बनाउँदै जाँदाखेरि बनिँदो रहेछ।
सिमेन्ट फाइबरको चाहिँ धेरै बनेको देखिएको थियो होइन?
हजुर हजुर,
तर आज जुन तरिकाले चाहिँ ढुङ्गाको यहाँ यसरी बन्दैछ यो चाहिँ एउटा
ढुङ्गाकै बन्दैछ। निकै गाह्रो थियो सर यो।
है तपाईँको मूर्तिकला निखारियो ढुङ्गे कला पार्क।
हजुर हो, सायद म चाहिँ मान्दिनँ सर, अब यहाँहरूले भन्ने हुन्छ होइन।
तपाईँलाई चाहिँ के लाग्छ हिजो ढुङ्गे कला पार्कमा पहिलो ढुङ्गा खोप्दै गर्दा र अहिलेको ढुङ्गा खोपाइमा कति कन्फिडेन्स छ
मलाई चाहिँ लाग्छ म सिक्ने क्रममै छु जस्तो लाग्छ।
अझै पनि होइन?
सिक्ने क्रममै, यो त अन्तिमसम्म पनि सिक्ने नै क्रम हुन्छ, कहिले पूर्ण त हुँदैन कलामा।
हजुर हजुर।
त्यो भएको कारणले म सिक्ने क्रममै छु, म पर्फेक्ट भएको जस्तो लाग्दैन।
भनेपछि यो अब एक प्रकारले हाम्रो शङ्करजीको जुन कला मूर्तिकला होइन, मूर्तिकला धनकुटाको चाहिँ मुगाबाट यहाँ आएर जुन तरिकाले काम गर्नुभयो, एउटा आफूलाई कस्तो अनुभूत हुन्छ भने पक्कै पनि मैले पहिलाभन्दा अलिकति चाहिँ थोरै कन्फिडेन्स चाहिँ बढ्यो।
हजुर हजुर, कन्फिडेन्स त बढ्यो सर, अब गर्दै जाँदा केही जानिँदै गइन्छ होइन, अब एक्सपिरियन्स हुँदै जान्छ नि त।
हजुर। ओहो।
अघिल्लोमा म यस्तो भएको थियो, अब अघिल्लोचोटिमा चाहिँ अब यसो गर्छु भन्ने एउटा आउँदो रहेछ त्यसरी
धरान ४मा तपाईँको कतिवटा कृति छोडियो अब सम्झिनुहोस् त
यहाँ पुरा मैले हिजो हजुरको स्ट्याटस हेरेँ अनि मैले त्यहाँ फेरि सेयर पनि गरेको थिएँ। मेरो जिन्दगीको सबैभन्दा मुख्य मुख्य पार्टहरू नै यहाँ रहने भयो क्या जस्तो लाग्छ मलाई।
है।
कृतिहरू धेरै छोडियो,
सुरुमा डाक्टर सन्दुक रोहित आँखाबाट सुरु भयो है।
सन्दीप आँखादेखि सुरु भयो, पुरै खेलाडीहरू, क्रिकेट खेलाडीहरू अनि फुटबल खेलाडीहरू हुँदै हुँदै अन्तिममा एन्जेलाको फिनिसिङ हुने।
तपाईँको चाहिँ मेयर हर्क साम्पाङको तपाईँले नै कुद्नुभयो होइन?
हजुर हजुर हजुर,
अनि त्यस पछाडि तपाईँले कुद्नुभएको चाहिँ अर्को
हाम्रो दाताहरू हुनुहुन्छ, हिजो भर्खर फोटा ल्याइदिनु भएको छ हाम्रो प्रेम हुप्पा चौमामा।
हजुर हुप्पा चोङबाङ,
हजुर, उहाँको अब भोलिदेखि सुरु गर्छु होला
उहाँको चाहिँ एन्जेला तुम्बापो र खेलाडीहरू क्रिकेटरहरू अरू महिला फुटबल खेलाडीहरूको पनि तपाईँले खोप्नुभयो।
एन्जेला तुम्बाको। हजुर हजुर, यो सौभाग्य मैले पाएँ।
अहिलेसम्म तपाईँलाई अन्तत अत्यन्त धेरै सन्तुष्टि चाहिँ कसमा मिलेको छ खेलाडीको खोप्दा चाहिँ भनिदिनुहोस् त आज
मलाई सन्तुष्टि मिलेको भनेको अहिले अन्तिममा गएर एन्जेलाकोमा अलिक बढी सन्तुष्टि मिलेको छ, थोरै अलिक म केही सिक्दै गएँ कि जस्तो लागिरहेछ।
है। धेरैजनाले फोन गर्नुभएको छ।
अन्त त सानो पनि गरियो होइन, अलिक यो चाहिँ ठुलो साइजमा पनि गर्नुले पनि अलिक सजिलो पनि भयो।
हजुर। एन्जिलाको चाहिँ हुबहु भयो भनेर मलाई धेरैले फोन गर्नुभएको छ है।
ए हो सर, उहाँहरूलाई धन्यवाद धेरै धेरै।
एउटा है एन्जेला तुम्बापोको ठ्याक्क हेर्दा पनि होइन, ज्यान पनि मान्छेको एउटा रियल साइजमा छ यो।
मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ। हजुर, तुम्बापोको रियल साइजमा एकदम।
शङ्करजी, अब तपाईँको निकै लामो समयसम्मको यो बसाइमा धरान ४मा सन्दुक रोहित, अनि त्यस पछाडि हर्क साम्पाङ, क्रिकेट खेलाडीहरू, अनि फुटबल खेलाडी महिलाहरू, अनि त्यस पछाडि तपाईँ अन्तमा एन्जिलामा पुग्नुभयो भने 6वटा त ढुङ्गे कला पार्कमै रहेछ।
हजुर। क्रिकेट खेलाडीहरू हाम्रो हर्क साम्पाङ सर भयो। हजुर। एन्जिला। हजुर, पार्कमै हो।
अब यहाँ कतिवटा बनाउँदै हुनुहुन्छ?
यहाँ मेरो 3टा छ योसँग।
3टा छ।
हजुर।
भने त सन्तान त थुप्रै फैलाउनु भयो त
कला हो सर यो। अब कला त बिस्तारै कति हुन्छ हेर्दै जाउँ, अब जिन्दगी रहेसम्म।
है।
अब होला
भनेपछि अब यो यत्रो बडैमानको ढुङ्गा थियो, यो हामीलाई थाहा छ होइन, खोलाबाट हामीले उचालेको नसकेको।
हो नि सर। जेसिबीले उठाउनु नसकेर ठेल्दै ठेल्दै ल्याएको रहेछ त्यताबाट।
आज सूर्यनारायण मन्दिरको सूर्यनारायण भगवानको आकृति बनाउँदै हुन्छ हाम्रो शङ्करजीले। यही हो, यो अहिले चाहिँ देखिरहनु भएको छ होइन, यही होइन सर?
हजुर हजुर हजुर।
तर उसको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ 8वटा हात रहेछ,
यो हात 8वटा छ। मेरो चाहिँ यो ढुङ्गोमा अब 8वटा हातमा अलिक फेरि अलिक असम्भवै भएको जस्तो लाग्यो कि, अनि 8वटा हातको लागि अलिक ठुलो मूर्ति भए अलिक सजिलो हुन्थ्यो।
4वटा मात्रै। यो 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 साइजको मूर्तिमा होइन
सानो मूर्तिमा यो साइजको मूर्तिमा 8वटा हात चाहिँ निकाल्नु चाहिँ अलिक भएर यो यही खालको नै क्लियर राम्रो हुन्छ भनेर सरहरूलाई भनेर अनि 4वटा हात चाहिँ निकालिदिएको छ।
भनेपछि 4वटा चाहिँ भयो नि त।
हजुर।
ओहो, भनेपछि तपाईँको चाहिँ 7वटा वायुपङ्खी घोडा उड्ने आँटिसक्यो है।
वायुपङ्खीबाट। हजुर, उडिराखेको भनौँ न। अब सूर्य भगवान् त आकाशमा हुनुहुन्छ होइन, उहाँ त उडेकै अवस्थामै हुनुहुन्छ।
ल ल, ओहो हो, कति दिनमा यतिको भयो शङ्कर सर?
एक महिना ठ्याक्कै भयो सर यो।
एक महिना।
एक महिनामा अब 50% मात्रै भयो भनौँ न, धेरै बाँकी छ अझ यसको डिटेल्समा जान बाँकी छ धेरै। अब बिस्तारै अलिक गर्मी पनि बढी हुँदैछ।
हजुर हजुर,
अनि यहाँ धुलो फेरि यो त्रिपाल टाँगेपछि त के हुँदो रहेछ भने धुलो फेरि आफैतिर मात्रै आउँदो रहेछ होइन, उड्दैन अलिक।
माथि उड्दैन होइन,
यसले चाहिँ बेलुका चाहिँ निकै अशक्त बनाउँछ।
अशक्त बनाइरहेको छ। अर्को कुरा चाहिँ शङ्कर सर, अब यो जुन चाहिँ यो क्षेत्र वरिपरि के के बन्ने भनेर तपाईँलाई त जानकारी होला, के भन्नुभएको छ?
मलाई भएको जानकारी मध्येमा चाहिँ के छ भने अहिले उहाँ मन्दिर बनेको छ,
यो मुख्य मन्दिर भइगयो।
मन्दिरदेखि उतापट्टि धर्मशाला बन्छ एउटा भन्ने कुरा छ है, धर्मशाला।
हजुर, ओहो, धर्मशाला। हजुर,
अनि धर्मशाला बनाएपछि अब पछि गएर उहाँहरूको चाहिँ के छ भने अब धरानमा अहिले यहीँ नजिकै खत्री धारा छ पारिपट्टि होइन, दाह संस्कार गर्ने ठाउँ छ।
दाह संस्कार गर्ने स्थल,
अनि धरानमा समस्या चाहिँ के छ अरे भने अहिले भाडामा बसेको मान्छेहरूलाई दाह संस्कार गर्नुलाई घरमा चाहिँ त्यो बस्नलाई नदिने अवस्था होइन, क्रिया बस्ने अवस्था नसक्ने हुनाले उहाँहरूले यहाँ चाहिँ त्यसको पछि फ्युचरमा गएर यहीँ त्यसको एउटा व्यवस्थापन गर्ने भन्ने कुरा पनि उहाँहरूले बस्ने ठाउँ पनि व्यवस्थापन गर्ने, अथवा उता धर्मशाला भएपछि अब यहाँनिर धर्मशाला भएपछि त दुःख पाएको मान्छेहरूलाई पनि आएर बस्ने एउटा स्थान ठाउँ पनि बन्छ।
ए क्रिया बस्ने, जस्तै क्रिया बस्ने ठाउँ। हजुर, ठाउँ पनि बन्छ
र छठ पर्वको लागि मुख्य आकर्षक उहाँहरूले गर्दै हुन्छ।
को केन्द्र यो।
हजुर, केन्द्रको लागि।
यो पटक सायद अब आइसक्यो नजिकै होइन, अब निर्माण सम्पन्न कति के कति हुन्छ थाहा भएन होइन।
हजुर हजुर। अब पुरा त हुँदैन, असम्भवै छ 2 महिनामा होइन, र पनि उद्घाटन गरेर पूजा चाहिँ यसपालि चलाउने भन्ने कुरा उहाँको छ।
हजुर, ए
र म हतार हतार गरिरहेको छु मूर्तिको लागि। अनि उहाँहरूले गर्दै जानुहुन्छ होला, उहाँहरू अब विज्ञ हुनुहुन्छ यो कुरामा,
हो हो, भनेपछि उहाँहरू नियमित आइरहनु भएको छ।
आइरहनु भएको छ, एकदमै आउनुहुन्छ।
भनेपछि शङ्करजी, एउटा धरान ४ चाहिँ यस्तो ठाउँ बन्यो, कलामय बन्यो।
कलामय हो,
यो सूर्यनारायण मन्दिर बनाउनु एकैछिनमा मिस्त्री लाएर बन्थ्यो होला, र यो अर्को यो मूर्ति पनि किनेर ल्याउन पाइन्थ्यो होला होइन।
पाइन्थ्यो होला। हो हो सर, हो नि।
तर चाहिँ तपाईँको जुन एउटा ढुङ्गाको बनाइएको छ, यहाँकै ढुङ्गालाई एउटा कला प्रयोग गरिएको छ
यो ढुङ्गे पार्ककै प्रभाव हो सर यो होइन।
है।
ढुङ्गे पार्कको सुरुवात चाहिँ यस्तो भयो कि त्यो पुरै नेपालमा त्यति सुनिएको थिएन ढुङ्गे ढुङ्गाको कला भनेर। त्यो उसले गर्दाखेरि अब ढुङ्गाको अस्तित्व धेरै बढेको अवस्था छ। अनि अब बन्ने मूर्तिहरू यहाँ अरू पनि छन्, धेरै बन्ने छ। अहिलेलाई चाहिँ यति नै भन्ने हुन्छ सरहरूले। पछि पछि यहाँ धेरै राम्रो हुन्छ ठाउँ, एउटा आस्थाको केन्द्र पनि हुन्छ होइन। यो अब यही धर्म मान्नेले मात्रै गर्ने भन्ने कुरा पनि यहाँ हुँदैन, एउटा अब पर्वको लागि हो।
हजुर, हो हो,
पछि गएर अब छठ पर्वमा राम्रो मेला पनि लाग्ने एउटा सम्भावना होइन हुन्छ, लाग्छ नै होला पहिला पनि।
हजुर, मेला त सधैँ लाग्छ यहाँ बगरमा। हजुर,
सम्भावना धेरै छ सर। पार्क नजिकै छ माथि, यहाँ अब पारी खतिब धारा होइन, पर्यटकहरू धेरै आउने सम्भावना छ पछि गएर चारको लागि।
ओहो, चारको लागि
एकदम राम्रो,
तपाईँलाई चाहिँ कतिको अहिले त मन त गाउँघरभन्दा बढी त यतै भयो डुल्दै होला है शङ्कर सर?
मन रमाइलो यतै लागिरहेछ सर।
काम।
तर कहीँ कहीँ अब घर गाउँको पीडा आफ्नै ठाउँमा हुन्छ होइन, खेतीपातीहरू, घरको कामहरू, घरको साथीभाइहरू अब याद त आउँछ नि।
हजुर।
तर काममा एकोहोरो भइसकेपछि अब बिर्सिहालिन्छ।
भनेपछि अब महिना दिन लागिसक्यो एउटा मूर्ति तयार पार्न, अझै क्लियर भएको छैन।
भएको छैन।
अब फिनिसिङ कति दिनमा होला सर यो?
यो फिनिसिङ चाहिँ दसैँ अगाडिसम्ममा हुन्छ।
सायद यो के अरे माथि छत ढलाइ नगरिकन त्यो जेसिबीले राख्नुपर्ने भएको हुनाले पनि हुनसक्छ
हजुर, छत ढलाइ गरे पनि राख्नु मिल्छ सर, मिल्नु चाहिँ।
यो हो।
हजुर, यहीँबाट लम्केर भेटिहाल्छ।
तर यो त धेरैजना मान्छे भेला भयो भने त एकैचोटि बोकेर पनि लान सकिन्छ नि त
माथि चढायो मात्रै भने अलिअलि गर्दै पनि लगिन्छ।
है।
हजुर, तर मार्बलहरू चाहिँ नलाइकनै राख्दा राम्रो होइन, टुटफुट हुन्छ।
भनेपछि हजुर, मार्बल आएपछि त गाह्रै हुन्छ,
पहिला मूर्ति राखेर अनि मार्बल गरेर फिनिसिङ गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ होला। मान्छेले भन्दै हुन्थ्यो यो त सम्भव छैन, मान्छेले त जस्तो लाग्छ।
मान्छे धेरै भेला भने चाहिँ हुनसक्छ।
खै अब
तर हामीले ढुङ्गे कला पार्कको ढुङ्गा उचाल त थाहा पाएको छौँ नि, होइन?
थाहा पाउनु भयो, हामीले थाहा पायौँ। त्यो अति ढुङ्गाको अति वेट हुन्छ, सकिँदैन, समाउने ठाउँ हुँदैन, सबैजना मान्छे भएर नि गाह्रो हुन्छ।
गाह्रो छ। भनेपछि धरान ४मा एउटा अर्को पनि एउटा यस्तो गजबको चिज बन्दैछ, धेरैलाई थाहा छैन।
हजुर, बन्दैछ सर। यसलाई यहाँ पनि सबैजनाले अब इन्ट्रेस्ट देखाइदिनु पऱ्यो होइन, उहाँहरूले गर्दै हुनुहुन्छ, उहाँहरूलाई भन्दा बढी फाइदा हाम्रो चारलाई नै छ होइन। उहाँहरूको एउटा कम्युनिटीले विशेष कुनै दिन आएर पूजा गर्छ, उहाँहरू जानुहुन्छ, तर यो 4 नम्बरकै हो र यसलाई पनि हामीले सबैजनाले भएर इन्ट्रेस्ट देखाइयो भने राम्रो ठाउँ हुन्छ जस्तो लाग्छ सर मलाई।
हो है। हस्, धन्यवाद शङ्कर सर।
यहाँ पनि मेरो एउटा चाहिँ महादेवको चाहिँ मैले श्रमदान गरिदिँदैछु एउटा चाहिँ।
श्रमदानै गर्दै हुन्छ। वा, ढुङ्गे कला पार्कमा दुईवटा श्रमदान होइन?
हजुर,
भनेपछि यहाँ पनि महादेवको चाहिँ कस्तो हुन्छ सर यो?
महादेवको चाहिँ अब यस्तो ध्यानमा बसेको अवस्था हुन्छ कि अब उहाँहरूले फोटो दिनुहुन्छ, पूर्ण कद हुँदैन, बसेको
पूर्ण कदकै हुन्छ? ए, पूर्ण कद होइन, रियल साइजको हुन्छ कि?
रियल साइजको हुँदैन सर, त्यत्रो हुँदैन। उहाँहरूलाई यस मैले श्रमदान गर्ने कुराहरू हो होइन, 8-10 दिन 15 दिनमा जति हुन्छ त्यो गरिदिने हो।
ए, त्यसरी गर्ने तयारी हुन्छ।
हजुर, नमस्कार।
हस्, thank you sir. हाम्रो शङ्कर भडाइली मूर्तिकार, अब त उहाँलाई मूर्तिकार, वरिष्ठ मूर्तिकारको उपाधि पाउने बेला भएको छ। धरान ४को ढुङ्गे कला पार्कमा तपाईँहरू आइपुग्नु भयो भने सबैभन्दा धेरै मूर्ति शङ्करजीको छ र सबभन्दा आकर्षक मूर्ति, पहिलो अत्यन्त चर्चित मूर्ति हो डाक्टर सन्दुक रोहितको। त्यो डाक्टर सन्दुक रोहितको मूर्ति पछाडि उहाँले मेयर हर्क साम्पाङको आकृति बनाउनु भयो। त्यो आकृतिले यति धेरै चर्चा फेरि पायो र त्यस पछाडि उहाँले नेपाली फुटबल जगतका चेलीहरूको, त्यसै गरी त्यस पछाडि अर्को क्रिकेटरहरूको पनि बनाउनु भयो र अन्तिममा आएर अञ्जना राणा र अन्त्यमा अहिले एन्जिला तुम्बापोको उहाँले बनाउनु भएको छ। त्यो अत्यन्त रियल साइजको भएकोले पनि साह्रै राम्रो देखिएको छ र यसले गर्दा त्यो मूर्ति पनि लोकप्रिय बन्दै गएको छ। अत्यन्त राम्रो आकृति बनेको छ दर्शक महानुभाव। र धरान ४ ढुङ्गे कला पार्कमा भएको कलाहरूदेखि अलिकति तलतिर, केही मिटर तलतिर यहाँनिर चाहिँ तराईवासीहरूले मनाउने छठ पर्व, सूर्यदेवको आराधना गर्ने, उपासना गर्ने एउटा यो सेउतीको किनारमा हुने गर्छ। सधैँ छठ पर्वमा धरानमा अत्यन्त बृहत र भव्य हुने गर्छ। तर त्यसलाई व्यवस्थित बनाउनका लागि साँच्चै सूर्यनारायण भगवानको मन्दिर बनाउनका लागि चाहिँ अहिले यहाँ काम भइरहेको छ। र यो चाहिँ जुन अत्यन्त गजबको कुरा हो, धरानमा पहिलोपटक। र मैले सुनेअनुसार नारायणीदेखि पूर्व अर्थात् पश्चिममा चाहिँ कतै छ अरे र त्यहाँदेखि पूर्व पहिलो यो सूर्यनारायणको मन्दिर बन्दैछ। सूर्यनारायणको मन्दिरभित्र राखिने जुन भगवान सूर्य भगवानको मूर्ति, त्यो पनि धरान ४कै ढुङ्गाबाट बन्दैछ र ढुङ्गाबाट वायुपङ्खी 7 घोडाहरू सूर्य नारायण भगवान रथमा विराजमान भएको दृश्य तपाईँलाई मैले देखाएँ। र वास्तवमै यो कस्तो बन्दैछ भन्ने कुरा तपाईँहरूलाई नै कौतूहलता लाग्न सक्छ र निर्माण गरिरहनुभएका समितिसँग पनि म कुराकानी गर्नेछु र एकैछिन म यहाँहरूलाई धरान ४को अध्यक्षसँग जोड्छु यो विषयमा। यतिखेर धरान ४का वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। अध्यक्षजी नमस्कार।
नमस्ते।
यो ढुङ्गे कला पार्कदेखि अर्को पनि सुरु भयो धरान ४मा, यो कसरी निर्माण भइरहेछ यसबारे अलिकति?
हजुर, सूर्य मन्दिर। यसको मुख्य चाहिँ मेरो गुरु, मलाई 6 देखि नै पढाउनु हुने, 10सम्म एसएलसीसम्म पढाउनु भएको, उहाँ एकाउन्ट विषय पढाउनुहुन्थ्यो, महेन्द्र सर। महेन्द्र सरले चाहिँ उहाँले यो चाहिँ हाम्रो सेउती खोलामा र सर्ती खोलामा छठ पूजा सम्बन्धीको
पूजा हुन्छ छठ पर्वमा।
दसैँ तिहार पछाडि छठ पर्वमा अत्यन्त धेरै अत्याधिक हुन्छ, त्यो सर्दोमा भन्दा पनि यहाँ धेरै हुन्छ। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले एक खालको यो सूर्य मन्दिर चाहिँ खोलाको तिरमै गर्नुपर्ने रहेछ फेरि क्या। खोलाको तिरमा घाम झुल्किएको देखिनुपर्ने, घाम डुबेको देखिनुपर्ने खालको संस्कार रहेछ।
घाम डुबेको देखिनुपर्ने।
तर त्यो मधेसी समाजमा मात्रै सीमित रहेन, अब चाहिँ त्यो चाहिँ अन्य राई, लिम्बू, मगर सबै छेत्री बाहुन समेतलाई पनि यो छठ पर्वले छुएको छ। छठ पर्व मान्न थालेको छ, छठको व्रत राख्न थालेको छ होइन। त्यो हेरिसकेपछि अब यो सार्वजनिक भयो, अब सबैजनाको चाहिँ धर्म हुन थाल्यो। अनि त्यो हिसाबले गर्दा उहाँहरूले यो यहाँ चाहिँ विशाल तरिकाले चाहिँ उहाँहरूले मनाउनुहुन्थ्यो खोलामा। अनि बिहान अब छठ दसैँ तिहार पछाडि तुरुन्तै त्यो खोला पानी बार्ने, पानी बारिसकेपछि त्यहाँदेखि त्यो पानीमा पूजा गर्ने, नुहाउने, सूर्यनारायणको मन्दिर गर्ने, व्रत बस्ने जस्ता कुराहरू हुन्छन्, पटेकाहरू पड्काउँछन्, झिलिमिली खोलामा बनाउँछन्।
हजुर,
अनि त्यो भइसकेपछि त्यो कुरालाई चाहिँ इस्टाब्लिस गर्नको लागि प्रदेश नम्बर 1 मा त के नेपालभरिमै सूर्यनारायणको मन्दिर छैन अरे, मैले बुझेको।
छैन अरे।
इन्डियाको पूर्वमा त छँदै छैन, नेपालभरिमै छैन अरे, एउटा इन्डियामा कहाँ छ अरे भनेको सुनेको छु मैले।
पूर्वमा त छँदैछैन होला, पश्चिममा कतै होला, छैन अरे।
र सूर्यनारायण मन्दिर त्यो नभएकोले गर्दा हाम्रो धर्मप्रति अत्यन्त धेरै आस्था राख्नुहुने होइन। अब यो बोलबमदेखि लिएर हरेक कुराको चाहिँ जो रुद्राक्ष माला लगाइरहने त्यो शिवजीको भक्त हाम्रो आदरणीय वडा अध्यक्षज्यू कृष्णप्रसाद भट्टराईज्यू हुनुहुन्छ, लगाइरहनु हुने होइन।
रुद्राक्षको माला लगाइरहने।
अनि त्यो उहाँले चाहिँ हाम्रो महेन्द्र सरसँग कुरा राख्नुभएछ। अनि एउटा सूर्यनारायणको मन्दिर धरानमा बनाउन पाएदेखि एउटा यो राम्रो हुन्थ्यो, यो आस्था पनि हो, एकदमै राम्रो कुरा हो, नेपालमै नभएको कुरा हुन्छ यहाँ भन्ने हिसाबले उहाँले राखिसकेपछि अनि ठाउँ खोज्दै जाँदाखेरि एउटा सरदुपमा पनि हेराएर छ होइन। तर सरदुपभन्दा बृहत् चाहिँ सेउती खोलामा यहाँ हुने भएकोले गर्दा हाम्रो आदरणीय दाइ कृष्ण भट्टराईले नै त्यो अहिलेको पुरानो वडा कार्यालयको मास्तिर ठाउँ हेरेर त्यहाँ चाहिँ ठिक हुन्छ भनेर उहाँले भनिदिनु भएपछि दुइटै कृष्णप्रसाद भट्टराई सर र महेन्द्र सरको ग्रुप टिम डाक्टर साहबहरूसँग आउनुभयो। अनि म त के भने, मैले त यो जग्गा सार्वजनिक जग्गा हो, वडा अध्यक्षलाई दिने अधिकार पनि छैन, यो नेपाल सरकारसँग सम्बन्धित हुन्छ। तर अब तपाईँहरूले मेयर साहबसँग कुराहरू राख्नुभयो, मेयर साहब एग्री हुनुभयो, मेयर साहबले मान्नुभयो भने कार्यपालिका निर्णय भयो भने त मलाई कुनै आपत्ति छैन, तर यहाँ चाहिँ कसैले लिनु दिनु गर्नु पनि छैन। तर मलाई एउटा भित्री स्वार्थ के छ भने त्यो मन्दिर चल्यो भने वार्ड नम्बर 4 मा होइन आउने मान्छे आवत जावत हुने, पर्यटन प्रवर्धन हुने कुरामा त धन्दाधुराई हुँदाखेरि गरेको भन्ने कुरा त रहन्छ नि त।
हो,
त्यो मेरो स्वार्थले गर्दा कृष्णप्रसाद भट्टराईजीसँग मेरो कुरा पनि मिल्यो आदरणीय अध्यक्षज्यूसँग। अनि त्यस पछाडि कुरा मिलिसकेपछि महेन्द्र सरहरूसँग पनि एग्रिमेन्ट गऱ्यौँ। अनि त्यो जग्गा उहाँहरूले मेयर साहबलाई बोलाउनु भयो, मेयर साहबले आएर हेरिदिनु पनि भयो, हेर्नुभयो, हेरिसके पछाडि ठिकै छ त भन्ने हिसाबले कार्यपालिकामा प्रस्ताव राखेँ। कार्यपालिकामा प्रस्ताव राख्दा कार्यपालिकाले सबैले समर्थन गरे। त्यो चाहिँ हाम्रो कृष्णप्रसाद भट्टराईको नेतृत्वमा र मेरो समर्थन र मेयर साहबले पनि समर्थन गरिसकेपछि सबैले ताली बजाएर गरिसकेपछि त्यहाँ सूर्यनारायण मन्दिर बन्ने जग्गा छुट्यो। उहाँले पहिलो चरणमा घेराबारा गर्नुभयो, दोस्रो चरणमा ब्याकफिलिङ गर्नुभयो, तेस्रो चरणमा मन्दिर बनाउने र सूर्यनारायण मन्दिरको ढुङ्गामा फोटो कुट्ने काम सुरु गर्यो होइन।
हजुर,
सुरु गरिसकेपछि हाम्रो एकदमै मूर्ति ढुङ्गाको मूर्तिकार सिपालु दक्ष अहिले चाहिँ भन्नुपर्छ होइन, हाम्रो चाहिँ शङ्कर बराइली सरले 7वटा घोडा सूर्य नारायणको मूर्ति रथ कुदाइराखेको जुन बनाउँदै हुनुहुन्छ त्यो देखेर त अदम्य।
हो हो, को भगवान् हो,
मैले चाहिँ फेरि त्यो मूर्ति बनाउने भनेर भन्नुभयो उहाँहरूले, यता एउटा मन्दिर पनि बनाउँदैछ, त्यो म ढुङ्गाको मूर्ति चाहिँ अगाडि मन्दिर अगाडि राख्ने होला भनेको थिएँ मैले चाहिँ होइन, मैले त्यो चाहिँ सोचेको थिएँ।
तर मुख्य मूर्ति नै रहेछ,
भरे त्यो मूर्ति त त्यो मन्दिरभित्र राखेर पूजा गरिने रहेछ क्या, मुख्य मुख्य।
मुख्य मूर्ति है है।
र त्यस सायद इन्डियामा पनि त्यस्तो ढुङ्गाको मूर्ति छैन होला मलाई लागेको। यो ढुङ्गाको मूर्ति भनेको चाहिँ सयौँ वर्षको लागि हो क्या फेरि। अनि त्यो मूर्ति त्यो भित्र राखेर सजाएर पूजा गर्न थालेपछि त्यो मूर्तिको मूल्य र महत्त्व कति हुन्छ होला जस्तो लाग्छ क्या मलाई। अहिले 7वटा घोडा अनि रथ कुदाइराखेको सूर्यनारायण भगवान्ले चाहिँ होइन, त्यो खालको चाहिँ देख्दाखेरि त यो धरान समग्र धरानकै इज्जतको कुरा हो। 4 नम्बरको त अपनत्व लिने नै भयो, तर पनि मलाई लाग्छ यो नेपालकै एउटा मुख्य मन्दिरको रूपमा स्थापित हुन्छ र त्यो चाहिँ मेरो पालामा हुन सक्यो, हाम्रो पालामा हुन सक्यो, अथवा हामी हुँदाखेरि गर्न पायौँ होइन।
हो,
ढुङ्गे कला पार्कले एउटा मूर्तिकार उत्पादन गर्यो, त्यो मूर्तिकारले त्यहाँ अवसर पनि पायो होइन, उहाँले एउटा कला देखाउने मौका पनि पायो भन्ने जस्तो लाग्छ मलाई। अहिलेसम्म सुर्यनारायणको मन्दिर कहीँ पनि बनेको छैन भन्ने लाग्छ।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै अध्यक्षज्यूसँगको गरिएको कुराकानीबाट थाहा पाउनुभयो यो कसरी बन्दैछ, के के बन्दैछ भन्ने बारेमा। हाम्रो शङ्करजी अहिले यो मूर्तिसँग खेलिरहनु भएको छ। महिना दिन हुँदा पनि फिनिसिङ भएको छैन र ढुङ्गे कला पार्कमा बनेका चर्चित ढुङ्गाका आकृतिहरू, मूर्तिहरू निर्माण गर्ने व्यक्ति शङ्करजी यहाँ खटिरहनु भएको छ। पक्कै पनि वाउ, आहा, हैट भन्ने खालको नै बन्छ भन्ने लागेको छ। सूर्यनारायण मन्दिरको यो काम तीव्र गतिमा भइरहेको जानकारी दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।